ग्लास त नलगाएकै राम्रो फर्स्ट अफ अल, होइन? अन्त तपाईँले जुन चाहिँ भन्नुभयो, पहिला मान्छेहरूले ग्लास लाउँथेन, थिएन पनि, अहिलेको चाहिँ सबैजनालाई लाग्दैछ। रिजन अहिले टाइमै डिजिटलको टाइम भएको छ। जन्मिसक्दा नानीहरूलाई भुलाउने आमा बाउ दिदी बहिनी होइन, फोन दियो नानीलाई, अड्कायो, राखिदियो।
मेरो नाम चाहिँ अम्बिका सापकोटा, optometry from Siliguri Greater Lions Eye Hospital। अहिले चाहिँ म रानीपुल तम्बुटारमा पोस्टेड छु एज अ अप्टोमेट्रिस्ट। हाम्रो उद्देश्य चाहिँ मेन ग्रेटर लायन्स I हस्पिटलको अहिले सिक्किमभरि, मतलब आठवटै डिस्ट्रिक्टमा प्रोजेक्ट चलिरहेको छ, प्रोजेक्ट उज्यालो भनेर। मेन एम चाहिँ हामीहरूको जहाँ चाहिँ अनरिचेबल एरिया छ, जो मान्छेहरू चाहिँ अब हस्पिटलहरू टाढो भयो भनेर हस्पिटल पुग्नु सकेको छैन, कतिजनालाई फाइनेन्सियली प्रब्लम भएर, कतिजनालाई त्यो सर्जरीको केसेसहरू हुन्छ नि, त्यस्तोहरू पनि भएर जानु सकेको छैन फर्दर ट्रिटमेन्टको लागि। त्यसको कारण चाहिँ हामी कुना कुनामा गएर जोहरू आउनु सक्नुहुँदैन, त्यो एरियालाई चुज गरेर आई क्याम्पहरू लगाउँछौँ।
फ्री भन्दाखेरि हाम्रो यो टोटल्ली ग्रेटर लायन्स I हस्पिटलले नै गर्दैछ। ग्रेटर लायन्स I hospital चाहिँ एउटा एनजिओ हो, ओके। त्यसमा अहिले हामीले यहाँनिर फ्री ग्लासेसहरू दिँदैछौँ, आई ड्रप्सहरू दिँदैछौँ। कतिजना सर्जरीको लागि अब सिलगढी नै जानुभयो भने पनि उहाँहरूको ट्रिटमेन्ट पनि फ्री हुन्छ। इभन भिजन सेन्टरमा पनि हामीले फर्दर ट्रिटमेन्टको लागि रेफर गरेको छौँ। त्यहाँनिर एकदम रिजनेबल रेटमा चेकअपहरू त तपाईँको प्राइमेरी जति पनि छ, कम्प्रिहेन्सिभमा फ्री चेकअप हुन्छ। ग्लासेसहरू पनि इफ त्यहाँनिर लाग्यो भने रिजनेबल रेटमै जान्छ। यो टोटली ग्रेटर लायन्सले नै गर्दैछ। सपोर्ट चाहिँ हाम्रो हस्पिटलै हो, मेन सपोर्ट चाहिँ।
सबै। एउटा विशेष कुरा चाहिँ म के गर्न मन लागिरहेको थियो तपाईँसँग भन्दाखेरि, तर पास्टमा हेरौँ भने, हिस्ट्रीमा हेरौँ भने, अब अलिकति अहिलेभन्दा अब धेरै वर्ष अगाडि हेरौँ, थोरै कम्तीले नै सायद ग्लास लाउँथ्यो होला, सायद त ग्लास इन्भेन्ट पनि भएको थिएन होला। त्यो समयमा ग्लास नलाउनु पनि भइरहेको थियो। र अहिलेको समयमा हामीले बच्चादेखि बुढोसम्म अब त्यो ग्लास लगाएको देखिरहेका छौँ। अनि खास चाहिँ यो प्रब्लम्सहरू चाहिँ के हो र यसलाई चाहिँ हामीले कसरी चाहिँ अलिकति प्रब्लम्सबाट चाहिँ हामी अलग बस्न सक्छ भन्ने कुरा, अनि यसलाई चाहिँ कसरी एभोइड गर्न सक्छ? जहाँसम्म मलाई लाग्छ, ग्लास नलगाएकै राम्रो जस्तो मलाई लाग्छ। तपाईँको भन्नु के छ यसमा? अलिकति सन्देश के दिन चाहनुहुन्छ?
ओके, ग्लास त नलगाएकै राम्रो फर्स्ट अफ अल, होइन? अन्त तपाईँले जुन चाहिँ भन्नुभयो, पहिला मान्छेहरूले ग्लास लाउँथेन, थिएन पनि, अहिलेको चाहिँ सबैजनालाई लाग्दैछ। रिजन अहिले टाइमै डिजिटलको टाइम भएको छ। जन्मिसक्दा नानीहरूलाई भुलाउने आमा बाउ दिदी बहिनी होइन, फोन दियो नानीलाई, अड्कायो, राखिदियो। मेन रिजन मोबाइल भइरहेको छ। सेकेन्ड थिङ, अब कम्प्युटर, ल्यापटप पनि म्याक्सिमम् सबैजनाकोमा युज हुन्छ। त्यसले थर्ड तपाईँको फुडिङहरूमा पनि जान्छ। ग्रिन भेजिटेबल्स खाइदिँदैन, बाहिरको जङ्क फुडमा बेसी गयो। पहिलाको त अब फाइनेन्सियलै प्रब्लम हुन्थ्यो भने त जङ्क फुडहरू त, बाहिरको खानेकुरा त टपिकै आएन। अन्त खानेकुरामा अलिकति ध्यान दिनुपर्छ जति सक्दो। अन्त जति डिजिटल चिजहरू छ, त्यसबाट अलिकति एभोइडै गरेको चाहिँ राम्रो।